यिनीहरूलाई चाहिँ त्यो दिलो भनौँ न भ्रष्टाचार सरकारको हो भनेर भन्नु सकेको छैन यो काङ्ग्रेस एमाले माओवादी अरू पनि छ मान्छेहरूलाई त किन भन्नु सकेन? किन भनेदेखि मलाई लागिरहेको छ कि भित्रभित्र साथीहरू होइन नमिलेको छ कि नत्र किन एक्सन लिँदैन भनेर किन डराइरहेको छ यार? गल्ती गरे क्या बालेनले, लास्ट गल्ती गरे। यसमा त मलाई लास्टै रिस उठ्यो। बालेनले सुशीला कार्कीलाई भनेर चाहिँ मन्त्री बनायो, बालेनले नै आफ्नो सहायकारलाई चाहिँ भनौँ न अब उसको सल्लाहकारलाई चाहिँ गृहमन्त्री बनायो। के हो यो बुझ्नु सकेको छ तपाईँले? यसमा ठुलो चलपल भइरहेको छ क्या, ठुलो चलपल बुझ्नु भएको छ? बालेनको मेन लिडर को रे? बालेन के अरे जेनजीको मेन लिडरले चाहिँ बालेन भन्छ नि, बालेन सालेन कोही पनि होइन, यो सबै चाल हो क्या। बालेन पनि त्यति राम्रो मान्छे होइन साथीहरू। मेरो भिडियो हेर्नु सक्नुहुन्छ तपाईँले, मैले भिडियो राखेको छ, पुरै सबुत अनुसार राखेको छ, कसले भनेको छ त्यो मान्छेको भिडियो पनि राखेको छ। बालेन भनेको एकदम खत्तम मान्छे हो, बुझ्नुभयो? तपाईँहरू बालेन बालेन भन्छ नि, अहिले हर्क साम्पाङलाई दियो भने के फरक पर्छ यार? कमसे कम यो भर्सा नेताहरू जेलमा त हुन्थ्यो, खै त समाते यिनीहरूलाई समातेर यिनीहरूको पैसाले देश मजाले बन्छ क्या। कोही हामी दाजुबहिनी दिदीबहिनी हामी नेपाल छोडेर जानुपर्ने हाम्रो स्थिति आउँदैन, बाहिर जाने यहीँ रोजगारी हुन्छ, त्यति पैसा छ यिनीहरूसँग क्या, बुझ्नु भएन? सांसदसम्म कति पैसा सबै छानबिन गर्नुपर्ने, यिनीहरूको तलदेखि माथिसम्मको पुरै छानबिन गरेर यो पैसाले त नेपालको एउटा उद्योग धन्दा खोल्नु पर्यो, कल कारखाना खोल्नु पर्यो, नेपालमा जे पनि गर्नु सक्छ नि यार, सक्दैन? तर यो अहिले सुशीला कार्कीको यो भन्नु सरकारले किन गरेको छैन? बालेनले किन चाहिँ आफ्नो त्यही भनौँ न सल्लाहकारलाई चाहिँ किन गृहमन्त्री दियो बनाइदियो? बालेनले सुशीला कार्कीलाई किन प्रधानमन्त्री बनाउनु भन्यो? यसमा तपाईँलाई केही थाहा छ साथीहरू? म अहिले यस्तो केही पनि बोल्दैन होइन, तपाईँलाई पछि थाहा हुन्छ। अब भनौँ न, अब सबुत त मसँग केही पनि छैन, किनभने बिना सबुत त बोल्नु पनि हुँदैन। त्यस कारणले गर्दा म अहिले चुप लाएर भने मात्र तपाईँले पछि थाहा हुन्छ, मैले भन्नुको कुरा चाहिँ पछि थाहा हुन्छ तपाईँले को बालेन कस्तो हो र बालेनको मुखमा चाहिँ एउटा भनौँ न मास्क लगाएको एउटा बालेन हो क्या, मुकुटा अहिले मास्क लगाइरहेको छ, पछि मुकुटा खोल्दा तपाईँलाई थाहा हुन्छ बालेन कस्तो हो, सुशीला कार्की कस्तो हो, यो भनौँ न गृहमन्त्री अहिले भएको कस्तो हो भनेर तपाईँलाई पछि थाहा हुन्छ, हेरिराख्नु। त्यस कारणले गर्दाखेरि मलाई लागिरहेको छ फेरि एउटा विद्रोह हुन्छ, फेरि आन्दोलन हुन्छ, 100% ठोकुवा भन्छु, लेखेर राख्नु कि आन्दोलन हुन्छ। किनभने जेनजीको कुनै पनि मागै पुरा भएको छैन त यहाँ। जेनजीले के भनेको छ? सबभन्दा पहिला भ्रष्टाचारलाई सजाय हुनुपर्छ। खै सजाय भयो? मान्छे मरेर गयो, शहीद भयो, मरेर जाने मरेर गइसे हस्पिटल हुने त्यतिकै बोलेर मात्रै केही भएन क्या भाइहरू, जेनजी भाइहरू तिमीले पनि बोलेर मात्रै केही भएन क्या। तिमीले पहिला चाहिँ विचार गर्नु पर्यो कि सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने कि नबनाउने भन्दाखेरि नबनाउने भन्नुपर्छ क्या। तिमीहरूलाई नि को कोले उचाल्यो खै के भयो, अब त्यो गन्जगोल होइन, त्यतिखेर अब भनौँ देश चाहिँ अरूले लाल लाए यताउति भनेर गर्यो। त्यतिखेर नै राजा ल्याएर त है, राजा मात्रै ल्याएर गरेको भए कति राम्रो हुन्थ्यो। राजालाई जस्तो पनि आफ्नो देश प्यारो लाग्छ, जस्तै हामीलाई हाम्रो घर हाम्रो देश प्यारो लाग्छ भने जस्तै राजाहरूलाई पनि आफ्नो देश प्यारो लाग्छ क्या। किन थाहा छ? राजाको त हो यार, पुरै सम्पत्ति हो, पहिला कुनैकै सन्तानको हो, टुक्रा टुक्रा देशलाई सिँगे बनाए। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु नि, राजा आए पनि ठिकै हुन्थ्यो है मेरो लागि। अब को कसको लागि ठिक हुन्छ कमेन्ट मेसेज गर्नु होला। भन्ला कि फेरि ए हो राजावादी रहेछ यताउति, म कसैको न के वादी न को वादी, म केही पनि होइन, न कसैलाई मैले सपोर्ट गर्ने हो न कसैलाई के साथ दिनु। म के भन्नु खोज्छु भने देशलाई चाहिँ राम्रो हुनु पर्यो, यति हो। राम्रो हुनुको मान्छेलाई मैले सपोर्ट पनि गर्छु, त्यस्तो भन्नु खोजेन। बालेनलाई कति सपोर्ट गरेँ, तर बालेनले के इस देखाइदियो होइन त। त्यस कारणले गर्दाखेरि सबभन्दा पहिला सुशीला कार्कीको सरकारले म गृहमन्त्रीलाई के भन्नु, गृहमन्त्रीलाई के भन्न चाहन्छु भने नि, सुशीला कार्कीलाई के भन्नु, प्रधानमन्त्रीलाई के भन्न चाहन्छु भने तपाईँले किन कारवाही नगरेको? खुल्लम खुल्ला पुरा भाषण छर्दै हिँडिरहेको छ प्रचण्ड, शेरबहादुर त छैन, केपी ओली टुकानुका अहिले पनि हालिरहेको छ। त्यसमा ठुलो चलपल भइरहेको साथीहरू, किनभने नि त्यसमा त्यो कैयौँ मान्छे मऱ्यो, देश चाहिँ पुरा रगत ताम्मे भयो होइन, शहीदको सानो सानो भाइहरूलाई त गोली ताकी ताकी मारेर त्यही पनि त्यस्तो मान्छेहरूलाई अहिलेसम्म कारवाही गरेको छैन। त्यत्रो पैसा भ्रष्टाचार गर्यो त्यही पनि कारवाही गरेको छैन। के हो यो सरकार? सरकारलाई म आज भन्दैछु कि कुन चाहिँ सरकार हो यो? किन केही पनि गरेको छैन भने, किन थुनेको छैन भ्रष्टाचारलाई? किन गगन थापालाई समातेन? किन शेरबहादुरलाई समातेन? किन केपी ओलीलाई समातेन? किन प्रचण्डलाई समातेन? छानबिन के को छानबिन यो? भुत्रुको छानबिन के को छानबिन? पहिला समात्ने सबैलाई थाहा छ त खर्बो अर्बो नेताको घरबाट पैसा जलाएको भनेर। त्यो तपाईँ हाम्रो पैसा हो, कर तिरेको, अरू सबैजना जनताको पैसा चुसेको।
जुगा जुगा नेताहरू, फेरि पनि यो जुगाहरू सत्तामा नआउला भन्ने छैन। त्यस कारणले गर्दा अल्याङ तल्याङ गरेर 6 महिना बिताइन्छ सुशीला कार्कीले, अहिलेको प्रधानमन्त्रीले यत्तिकै बिताइन्छ। त्यसपछि फेरि चुनाव हुन्छ, चुनाव भएपछि अब फेरि जित्ने भनेको काङ्ग्रेस, एमाले, माओवादी, किनभने उनीहरूसँग टन्नै पैसा छ, पैसाको त खोलै बगाइन्छ नि नेताहरूले। अब जित्नै पर्छ यो, अब आउने चुनाव जसरी पनि जित्नै पर्छ। त्यस कारणले गर्दाखेरि म भन्दैछु, म बोल्दैछु तपाईँहरूलाई, यिनीहरूलाई सत्तामा आउनु दिनु भएन। त्यस कारणले गर्दा यो सुशीला कार्कीको सरकारले त मलाई केही गर्छ जस्तो लाग्दैन साथीहरू न। फेरि पनि हामी सबैजना मिलेर त यो देशलाई अब हामीले जोगाउनु पर्यो र एउटा राम्रो चाहिँ लिडरको हातमा त यो देश चाहिँ अब सुम्पिनु पर्यो के। अब यो यता झारेपाती यता होइन, देश भनेको तपाईँहरू हामी यस्तो युवाले चलाउनु हो नि त होइन, युवाले चलाउने हो क्या देश। अब धेरै चलाए बुढापाकाले, भनौँ न 75 वर्षको मान्छेलाई निकालेर 70 वर्षको मान्छेलाई राखेको छ सुशीला कार्कीलाई, त्यो किन राखे? बालेनको दिमाग छैन, पागल हो त्यो, साइको साला गजेडिया भन्थ्यो मान्छेले, ठिकै रहेछ, गजेडै रहेछ माया साला, साइको माया साला। त्यसले गरेर देश अहिले यस्तो भइरहेछ। खुरुक्क लगाएर हल्का सामला सपोर्ट दिए नेतालाई भट्टाभट्ट त सुन्थ्यो यार, खप खप खोरमा हालिदिन्थ्यो, त्यत्रो खरबो अरबो भ्रष्टाचार गरेको छ, ए पासपोर्ट रोक्कारे भुत्रो फल्ना ढिकाना यताउति मात्रै भन्छ। कारबाही गर्नु पऱ्यो क्या, कारबाही मेन मान भने कारबाही गर्नु पऱ्यो, समात्नु पऱ्यो क्या यिनीहरूलाई। किन समातेन सरकारले? अझ के हेरेर भुत्रो हेरेर बसिरह सरकारहरू, सुशीला कार्कीको सरकारहरू, बालेनको सहायक गृहमन्त्री, अनि ल हेर्नु अब के भन्ने। त्यस कारणले के हुन्छ, देशमा परिवर्तन हुन्छ भने त्यत्रोजनाले यार बलिदान दिएको छ हाम्रो भाइहरूले, बिर्सिनु सक्छ त्यो क्षणहरू तपाईँहरूलाई? त्यो आमाको पाप लाग्दैन तपाईँहरूलाई? जसले त्यो गोली खाएर शहीद भएको छ, त्यो शहीदको श्राप पनि लाग्छ हो तपाईँहरूलाई। त्यस कारण म भन्दैछु जेनजी भाइहरू, तपाईँलाई पनि भनिरहेको छु, तपाईँहरू मिल्नुहोस् क्या। एउटालाई गएर जेनजी लिडर भने त कहिले सुदन गिरी भने त कहिले को भने त कहिले भुत्रो यताउति भनेको छ। सबै नेपाली जेनजी हो, 13 वर्षदेखिको 27 वर्षको मुनि सबैजना जेनजी हो, तर सबै मिल्नु पर्यो नि यहाँ। सबैजना त मिडियामा आउनुलाई, अनुहार देखाउनुको लागि, क्यामेराको आउनुको लागि फल्ला फल्ला बोलेको सबै घाइतेहरूलाई ल्याएर, सबैजनालाई ल्याएर त एउटा भनौँ न, सबैजनाले के भन्छ त्यो सल्लाहमा गर्नु पर्यो। सबैजना के माग्छ, भ्रष्टाचारलाई थुन्नु पर्यो। खै त जेनजी भाइहरूमा त आफै लडेछ, के हो भाइहरू तिमीहरू यसरी लडेर देश बन्छ? हँ, तिमीहरूकै भाइहरूले, तिमीहरूकै साथीहरूले गोली खाएर शहीद भएको छ, त्यत्तिकै शहीद भएको हो। तिमीले बिर्सिनु सक्छ? तिमीले बिर्से पनि उनीहरूको आमाले बिर्सिन्छ? जसलाई आफ्नो छोरा गुमाएको छ त्यसलाई मात्रै थाहा होला यो दसैँमा कस्तो भयो होला, कस्तो खल्लो भयो होला मन आफ्नो छोरा बिना दसैँ कस्तो खल्लो भयो उनीहरूको, भनौँ न खल्लो भएन। जसलाई आफ्नो छोरा गुमाएको छ त्यसलाई थाहा हुन्छ, त्यसलाई जस्तो एकदम चिन्ता कसलाई थाहा होला र भने यो देशमा अब भनौँ न देश बनोस् नबनोस् उसलाई के भन्छ, सबभन्दा प्यारो त आफ्नो छोराको माया लाग्छ। देश अहिलेसम्म कहिले बनेको छ र भने के बनेको छ खै नेपाल? 35-40 वर्ष भयो यार, के बनेको छ? भुत्रो के भएको छ देश अहिलेसम्म? के भएको छ देश? मान्छेको देश कति उन्नति प्रगति तर्क, हाम्रो देश के गरेको छ? साला भ्रष्टाचार मात्रै गरेको छ नेताहरू। साला यस्तो नेताहरूलाई थुन्नु पनि सक्दैन अहिलेसम्म। किन नथुने गयो सुशीला कार्कीको सरकारले? कम भ्रष्टाचार गरेको छैन नि, के गर्यो अहिले देश के भएको छ? मान्छेको देश कहाँबाट कहाँ पुग्यो। इन्डिया हेर कति ठुलो छ, त्यही पनि कति डेभलप छ। चिन त्यस्तै डेभलप छ, जापान त्यस्तै डेभलप छ, हरेक कन्ट्री डेभलप छ नेपाल छोडेर। नेपाल भने कहिले पनि डेभलप हुँदैन, यहाँ डेभलप हुनु पनि दिँदैन, डेभलप हुँदैन हुँदैन। यहाँ भनेको आफू आफै झगडा गर्छ, भुत्रो हुन्छ तिमीहरू, जेनजी जेनजी झगडा गर्छ यार, अनि कहाँबाट हुन्छ देश? देश भनेको बोलेर गर्ने काम होइन क्या, बोल्नु त नेताहरूको काम हो। जस्तै अहिले यो भाइ बोलिरहेछ नि, यो के अरे यो भाइको नाम पनि आएन मलाई अहिले, के अरे यो के भाइ भन्छ के अरे यो के अरे अहिले बोलेको छ नि, बोलेर मात्रै हुँदैन क्या भाइहरू। दिव्या भण्डारी के अर्को के भन्छ नि त्यो त्यस्तै खालको बोल्छ भने भाइ, त्यो बोलेर मात्रै भएन क्या भाइहरू, गरेर देखाउनु पऱ्यो क्या। मिटिङ बस्नु पऱ्यो, डाकटुक गरिहाल्नु पऱ्यो क्या। भोलि भोलि भन्दा समय बितिसक्यो क्या, सेलाएपछि कुरा सक्यो। सुशीला कार्कीले लागेर उल्लु गरिदिन्छ, यता 6 महिना बित्छ सर्लाका लागि फेरि काङ्ग्रेस एमाले अध्यक्ष भुत्रो खा। अनि त्यत्रोजनाले थुनु भएको फेरि के आन्दोलन के अरे कुनै काठमाडौँको मान्छे शहीद भएको छ? सबैजना गाउँको मान्छे, गाउँको मान्छेहरू, भाइहरू, कलेजमा पढ्ने स्टुडेन्टहरू, बच्चाहरूलाई ताकी ताकी गोली हानेर मारेको छ। देश यस्तै हो, जहिले पनि बलिदान माग्ने अनि बलिदान केही पनि बलिदान मात्रै माग्ने। यस्तो बेला अब पनि गरेन भने देश कहिले उँभो लाग्दैन। जेनजी भाइहरू, म तपाईँहरूलाई के भन्छ, मिलेर तपाईँहरू पनि आउनु होला, एकजुट आउनु होला र यो भ्रष्टाचार नेताहरूलाई सही समात्नुपर्छ भन्न चाहन्छु। तपाईँहरूलाई कस्तो लाग्छ साथीहरू? किन तपाईँको पनि देश हो, मेरो मात्रै देश होइन।
भिडियोलाई सेयर गर्नु मलाई सेयर गर्नु होला होइन, कमेन्ट गर्नु मलाई कमेन्ट गर्नु होला। आफ्नो आफ्नो मनको कुरा इच्छा हुन्छ साथीहरूलाई मेरो च्यानल मनपर्छ कि पर्दैन त्यो पनि तपाईँहरूलाई नै थाहा होला। मन पऱ्यो भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सिनु होला, किनभने देशलाई हाम्रो खाँचो छ, तपाईँ हाम्रो खाँचो छ। त्यस कारणले गर्दा नेताहरूलाई कारवाही हुनैपर्छ, एक हुनुपर्छ, दुई हुनुपर्छ, तिन हुनुपर्छ। यो भ्रष्टाचारहरूलाई कारवाही हुनुपर्छ, यिनीहरूलाई थुनेर यिनीहरूको पैसाले नेपाल बनाउनुपर्छ भन्न चाहन्छु म त। तपाईँलाई कस्तो लाग्छ कमेन्ट मेसेज गर्नु होला। बाई बाई साथीहरू।